सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म अलसनैया क्याम्पमा छु। म ड्युटीबाट आएर खाना खाएर चाहिँ रुमबाट बाहिर निस्केर चाहिँ तपाईहरुलाई चाहिँ केही चाहिँ जानकारी गराउँ, आजको स्थिति चाहिँ के छ त कतारमा भनेर चाहिँ बाहिर निस्केर चाहिँ यो भिडियो चाहिँ म निर्माण गर्दैछु। तपाईहरुलाई पनि अब चिन्ता लागिराखेको छ के भयो होला, किनभने तपाईहरुका पनि छोरा छोरी, श्रीमान श्रीमती, भाइ भतिजा सबै नै वैदेशिक रोजगारीको सिलसिलामा खाडीमा चाहिँ धेरै नेपालीहरू पनि छन्। त्यो जान्ने मन अब सबैलाई पनि हुन्छ। तपाईहरुको मन भनेको चाहिँ अब अहिले बाहिरैतिर छ, त्यो मलाई राम्ररी थाहा पनि छ। तपाईहरुले त्यस्तो टेन्सन लिनुपर्ने अवस्था चाहिँ केही छैन। अहिले चाहिँ के भयो भने गए राति मात्रै भने 6वटा जति चाहिँ मिसाइल चाहिँ फेरि हानेको चाहिँ स्थिति हो। त्यो हानो र त्यो चाहिँ बेस क्याम्पलाई नै टार्गेट गरेर चाहिँ हानेको चाहिँ स्थिति थियो। त्यसमा चाहिँ अब कतै चाहिँ अब उसले डिस्पोज पनि गर्यो, तर अब यो क्रम चाहिँ रोकिएन रहेछ भने 4-5 दिनसम्म अब यसरी नै इरानले चाहिँ प्रहार गर्ने हो भने चाहिँ कतारले पनि उनीहरूको डिफेन्सिभ अब कतिको छ थाम्ने स्थिति चाहिँ रहँदैन। त्यो कुराहरू पनि चाहिँ आइराखेका चाहिँ छन्। तर अब अहिले कतार पनि एउटा दोहोरो मारमा परेको चाहिँ स्थिति चाहिँ छ, किनभने अमेरिकाको बेस क्याम्प चाहिँ मिडल इस्टमा चाहिँ सबभन्दा धेरै भनेको चाहिँ अब कतारमा चाहिँ ठुलो सङ्ख्यामा पनि अब रहेको र यसलाई टार्गेट बनाइराखेको चाहिँ अवस्था छ। र कतारले चाहिँ अब दोहोरो रूपबाट चाहिँ फायरिङ गर्न चाहिँ मानिराखेको स्थिति छैन। यसमा चाहिँ अमेरिकाको केही दबाब चाहिँ हुनसक्छ र उसले मानेको छैन। उसले डिफेन्सिभ मात्रै गर्दैछ। जति पनि उसले हानेको चाहिँ मिसाइलहरू चाहिँ उसले डिस्पोज गराउने, समुद्रमा झार्ने त्यो क्रममा चाहिँ अहिलेसम्म चाहिँ सक्षम भएको छ। र अब कुनै कुनै चाहिँ अब मिस्टेक भयो भने अब त्यस्तै भएर कुनै कुनै अब झरेको परिस्थिति छ, केही केही ध्वस्त भएका स्थितिहरू पनि छन्। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब कतारले चाहिँ एउटा MOI मार्फतबाट चाहिँ इमर्जेन्सी अलर्ट भनेर चाहिँ सूचनाहरू चाहिँ प्रवाह गर्ने चाहिँ गर्छ र त्यो सूचनाहरू पाइसकेपछि चाहिँ आफू चाहिँ सुरक्षित हुनको लागि चाहिँ जानकारी चाहिँ गराउँछ। तर अधिकांश अब नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि तपाईँहरू कतारमा रहनुहुन्छ त्यो सूचना चाहिँ मोबाइलमा बज्छ र तपाईँहरू चाहिँ अब भिडियो खिच्न थाल्नुहुन्छ बाहिर निस्केर चाहिँ यहाँबाट चाहिँ हानो मिसाइल झर्न आँटो उता अब यहाँ लाग्यो भनेर। तर त्यो सूचना त्यसको लागि दिएको होइन। त्यो चाहिँ भनेको चाहिँ कतारको आकाशमा चाहिँ मिसाइलहरू आइराखेका छन्। यो मिसाइलहरू आइराख्दा चाहिँ तपाईँहरू चाहिँ अब अलिकति सुरक्षित गरी चाहिँ रहनुहोस्, सतर्क रहनुहोस् भनेर जानकारी गराएको हो। त्यतिखेर तपाईँहरू अब आफ्नो नजिकै चाहिँ अब के छ, बेसमेन्टहरू छ कि अब बङ्करहरू कुनै त मेट्रोको स्टेसन हुँदी अन्डरग्राउन्ड हुन्छ, त्यस्तामा चाहिँ गाह्रो पऱ्यो भने चाहिँ त्यस्तामा चाहिँ लुक्नको लागि चाहिँ सुरक्षित रहनको लागि चाहिँ त्यो सूचना जारी गरेको हो। तपाईँहरू भिडियो बनाएर लगाएर चाहिँ तपाईँहरू चाहिँ अझै भयावह स्थिति बनाउने गरी चाहिँ नलाउनु होला, किनभने नेपालमा हुने मान्छेहरूलाई अत्यन्तै अब आफ्नो परिवार बाहिर भएपछि टेन्सन हुन्छ। त्यसले गर्दाखेरि धेरैले अब टेन्सन मानिराखेका पनि छन्। तपाईँहरू कतारमा हुने दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरा चाहिँ बुझेर चाहिँ मात्रै उ गर्नुहोला र भर्सक भनेको तपाईँहरूको आफ्नो स्थिति के छ त्यो कुरा चाहिँ सूचना चाहिँ सम्प्रेषण आफ्नो परिवारमा चाहिँ गराउनु होला। तपाईँहरूले भ्याउनु भएन भने तपाईँहरूको कतिखेर सहज स्थिति हुन्छ, त्यो अवस्था आइसकेपछि चाहिँ म यसरी सुरक्षित छु, यहाँ छु, यो छु भनेर सही जानकारीहरू चाहिँ दिनुहोला। त्यसो गर्नु भएर नियमित तपाईँहरू कन्ट्याक्टमा रहनुभयो भने चाहिँ त्यो समस्याहरू चाहिँ आउँदैन। र तपाईँहरू अब एक्कासी त्यस्ता भिडियोहरू लगाइसकेपछि सबै समाचारहरू पनि त्यस्तै छन्, त्यस्तै बनाएर हालिरहन्छन् र अझ यो भएछ भनेर मान्छे त्रसित भएको चाहिँ अवस्था छ। र अब हिजो मात्रै पनि भनेको त्यस्ता सूचनाहरू चाहिँ दुई तिनचोटि जति चाहिँ अब मोबाइलमा आयो र त्यतिखेर चाहिँ भनेको आफूले चाहिँ अलिकति सतर्क भएर, किनभने त्यो सूचना दिने बित्तिकै चाहिँ अब कतारको चाहिँ आकाशमा चाहिँ मिसाइलहरू आए भनेर जानकारी गराएपछि आफू अलिक सुरक्षित त्यतिखेर रहने र उसले डिस्पोज गराउन सकेन भने त्यो त पड्किन्छ, त्यो भएर उसले चाहिँ जानकारी गराएको हो। त्यो भएको चाहिँ स्थिति चाहिँ छ। र अहिले जति पनि उसले टार्गेट गरिराखेको छ र अमेरिकी बेस क्याम्पलाई नै टार्गेट गरेको छ र यहाँको अब एयर स्पेसहरू चाहिँ अहिले सटडाउन भएको अवस्था चाहिँ पहिलेदेखि नै हो। यहाँको आकाशमा प्लेनहरू केही पनि अब चल्दैनन् र यो चाहिँ एउटा ठुलो ट्रान्जिट पनि हो। कतार चाहिँ अब अन्य देश जाने अन्तर्राष्ट्रिय रूपबाट पनि एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको ठाउँ चाहिँ भएको हुनाले गर्दाखेरि अहिले त्यो रोकेको स्थिति छ। र अब इरानले चाहिँ अलिकति टार्गेट बनाएर चाहिँ त्यो अमेरिकाको चाहिँ ठुलो बेस क्याम्प पनि यहाँ भएकोले गर्दा त्यहाँ चाहिँ मिसाइलहरू हान्न चाहिँ खोजिराखेको छ। त्यसलाई चाहिँ प्रतिरक्षा चाहिँ कतारले गरिराखेको छ र त्यसमा चाहिँ दबाब चाहिँ के छ भने अमेरिकाले पनि अब अलिकति चाहिँ अब यसरी चाहिँ भएन। यहाँबाट चाहिँ अब इरानलाई पनि हान्नुपर्छ भन्ने ठाउँबाट चाहिँ कतारलाई पनि दबाब दिएको चाहिँ हुनसक्छ। तर त्यसमा चाहिँ प्रतिकार गर्नको लागि चाहिँ कतार मानिराखेको छैन, किनभने उसले प्रतिकार गर्न मान्ने बित्तिकै भनेको त कतार अब ध्वस्त हुने हो, कुरुक्षेत्र कतार हुने हो। अमेरिकाको त उसको देश त केही पनि हुँदैन, यहाँका जनताहरू मर्ने हुन्, यहाँका बाहिरका मान्छे काम गर्ने मान्छेहरू मर्ने हुन्। अब दोहोरो भिडन्त जस्तो भएर गएपछि त उसले पनि हान्छ र उसले जति अहिले बेस क्याम्पमा मात्रै हानिराखेको छ, त्यो त बेस क्याम्प मात्रै पनि हान्दैन, उसले जता पायो त्यतै पनि हान्ने भयो, स्कुल हुँदी पनि हान्ने भयो, हस्पिटल हुँदी हान्ने भयो, एयरपोर्ट हुँदी हान्ने भयो, पब्लिक भएको प्लेसमा पनि उसले बम हान्ने भएकोले गर्दा कतार मानिराखेको स्थिति छैन। तर अब इरानले चाहिँ त्यो क्रम चाहिँ अलिकति बढाइराखेको अवस्था छ र म्यासेजहरू चाहिँ त्यसरी आउँछ र त्यसलाई चाहिँ अलिकति पालना गरेर निर्देशनहरू चाहिँ त्यो जारी गरेको चाहिँ आधिकारिक निर्देशन पालना गरेर चाहिँ हामी चाहिँ रहनुपर्ने चाहिँ परिस्थिति चाहिँ अहिले चाहिँ बनेको छ। र पछिल्लोचोटि अब अहिले उसले फेरि अब सूचना अहिले जारी गरेको छ। त्यो सूचना जारी गरेको चाहिँ अब उसले यहाँनिर छ, तपाईँहरूलाई म यहाँनिर के भनेको छ भने the security threat has been immediate and the situation has returned to normal everyone भनेर सुरक्षा खतरा हटाइएको छ र स्थिति सामान्य अवस्थामा फर्किएको छ भनेर चाहिँ यहाँनिर चाहिँ भनौँ। Must comply with the instruction issue by the relevant authority, सबैले सम्बन्धित होइन अधिकारीले जारी गरेको निर्देशनहरू चाहिँ पालना चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो म्यासेज चाहिँ उसले गरेर चाहिँ अहिले पठाएको छ। त्यसो भएर अहिले सुरक्षा खतरा चाहिँ छैन, त्यसलाई चाहिँ हटाएको छ र सामान्य अवस्थामा चाहिँ फर्किएको चाहिँ अवस्था छ। तपाईँहरूले चाहिँ सम्बन्धित आधिकारिक व्यक्तिहरूले दिएको सूचनाहरूलाई तपाईँहरूले चाहिँ पालना गरेर बस्नुहोस् भनेर चाहिँ सूचना चाहिँ प्रवाह गरेर चाहिँ दिएको स्थिति छ। र अन्यथा भनेको अहिले केही पनि छैन, अहिले शान्त भएको चाहिँ स्थिति छ र आजको स्थिति नै यस्तै छ र कतिखेर के हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन तपाईँहरूको। त्यसो भएको हुनाले गर्दाखेरि अलिकति आफूले चाहिँ आकाशतिर चाहिँ हेरिराख्नुपर्ने अवस्था हुन्छ र कतिले चाहिँ सम्पर्क गर्दा ओर्दा पनि फोनहरू उठाएन भने तपाईँहरूले पनि गुनासो नगर्नुहोला, किनभने अब आकाशतिर हेरिराखेको हुन्छ र पछि चाहिँ अलिकति सहज परिस्थिति भएपछि चाहिँ सबैले चाहिँ तपाईँहरूले पनि कन्ट्याक्ट गर्नुहोला। त्यतिखेर अब असम्भव भएन भने सहज त हुन्छ, त्यतिखेर यो यो भएको थियो भनेर चाहिँ, किनभने अलिकति जोगिएर बस्नुपर्ने, मिसाइलहरू टुक्रेर फुटेर चाहिँ अब टाउकोमा पनि लाग्न सक्छन् र त्यतिखेर चाहिँ विभिन्न तरिकाले यहाँ बस्ने मान्छेहरूले भिडियो बनाएर हाल्ने र भयावह बनाउने चाहिँ काम चाहिँ कसैले नगर्नुहोला। र अहिले स्थिति सामान्य अवस्थामा फर्केको छ, सबैले त्यसलाई चाहिँ पालना गरेर चाहिँ तपाईँहरू चाहिँ उसमा चाहिँ रहनु होला। अहिले त्यस्तो खतरा केही छैन भनेर चाहिँ पछिल्लो चाहिँ भनेको चाहिँ म्यासेज गरेर चाहिँ अपडेट गराएको चाहिँ स्थिति छ। र आजको स्थिति चाहिँ यही छ, त्यस्तो त्रसित हुनुपर्ने अवस्था चाहिँ केही पनि छैन। तपाईँहरूलाई चाहिँ मैले यही नै जानकारी गराएँ है त।